हामीले 50 रुपियाँ सहयोग गर्नुभएको छ बोलबम। यस्तै गरेर टिका खतिवडा इटहरी पाल्ने श्रद्धालु भक्तजनबाट 105 रुपियाँ सहयोग भएको छ उहाँको सम्पूर्ण। यसै गरेर नरबहादुर श्रेष्ठ धरान 16बाट पाल्ने श्रद्धालु भक्त श्रेष्ठ धरान 3। यसरी नै गणेश श्रेष्ठ बडा 7बाट पाल्ने श्रद्धालु भक्तजनबाट 100
राति 9 बजीदेखि खटेको अहिलेसम्म यहाँ स्टिल छ।
छोरी नाति नातिना ठुला ठुला भएर राम्रो राम्रो होला भन्ने आश छ नि, होइन त? अनि के हुन्छ अशोक त? त्यस्तै हो नि।
धर्म मिल्छ भन्ने
सम्झना गरेको सम्झना।
म चाहिँ अब मेरो मनमा छोरा नातिहरू राम्रो होस्, शाखा सन्तान राम्रो होस्, भगवान्को पूजा गर्दाखेरि हाम्रो पाप गरेको सारा नाश होस् भनेर, अनि यो के अरे यो बाबा धाममा आयो भने यो के अरे सप्तकोशीबाट कोसीको पानी ल्याएर बाबा धाममा चढायो भने बहुत पुण्य हुन्छ भनेर भनेछौँ। अनि त्यहाँबाट हामी अनि आज सोमबारको दिनमा आयौँ, नभए अरू दिनमा आउँथ्यौँ नि यस्तो भिडभाड।
धरम मनाउनु होइन आउनु भनेको
गर्नुभएको छ, खाली खुट्टा बस्नुभएको छ, जल लिएर उभिनु भएको छ, तर केकमा श्रद्धालु भक्तजनहरू यो पिण्डेश्वर मन्दिरको।
भक्तजनहरूको सुविधाको लागि के के गर्नु भएको छ?
भक्तजनहरूको सुविधाको लागि करिब करिब हामीले पोहोर जुन व्यवस्थाहरू गरेका थियौँ त्योभन्दा अझ व्यवस्थित तरिकाले चाहिँ लाइन लगाउनेदेखि लिएर जलपान गराउनेदेखि लिएर मेडिकल ट्रिटमेन्टदेखि लिएर हरेक व्यवस्था चाहिँ हामी सफाइको व्यवस्था पनि राम्रो गरिराखेका छौँ। तथापि अलिकता यसपल्ट अलिकता के भन्नु भिड अलिक बढी भइदिएको हुनाले अलिकता अप्ठ्यारोहरू चाहिँ आइरहेछ र एउटा प्रोग्राम अरू नयाँ हामीले जुन महाआरतीको प्रोग्राम थपेका छौँ त्यसले गर्दा पनि अलिकता मान्छेहरूको भक्तहरूको चाहिँ भिड बढी भएर अलिकता अव्यवस्थित भएको जस्तो देखा परिरहेछ। तथापि हामी यसलाई व्यवस्थित गर्नतिर हाम्रा भोलिन्टियरहरू लागिरहेका छन्।